जुठेको धन भनेको उसको श्रीमती हो, तपाईँको धन चाहिँ के हो?
मैले त्यही भनेको छु त होइन, त्यत्रो डाइलग भनेको छु।
तै त होस् नि मेरो धन, तँभन्दा ठुलो धन अरू मलाई के चाहियो र भन त?
अनि त्यहाँ भनेकै हो त्यो, त्यही नै हो खासमा। त्यो मैले होइन, त्यसलाई मैले त्यसरी छुट्याएको छैन है, त्यसलाई मैले त्यसरी छुट्याएको छैन। त्यो जे थियो त्यो एकदम सत्य थियो।
दाइ, त्यो डायलग जाओस् न एकचोटि, सिर्जनाजी सम्झाउनुहुन्छ, अलिकति अगाडि आइदिएर कि त्यही डायलग तिमी त मेरो धन हुने टाइपको।
के कुन चाहिँ हो? त्यो कहाँ पुगेर धनसन कहाँ पुगिसक्यो त्यो दुई तिनवटा फिल्मबाट आउँदैछ त्यो। त्यो त गाह्रो हुन्छ यार, त्यसरी म सक्दै सक्दैन। त्यो त म जति सक्दो मैले कोसिस गर्ने, म बिर्सिने हो।
सिर्जनाजीले सम्झाइदिनुहुन्छ होला।
अब होइन, नयाँ कुरा दिमागमा हाल्नुपर्ने छ होइन। त्यो चाहिँ म सक्दै सक्दैन खासमा, साँच्चै भन्ने भने। कसरी सरी भनौँ कि उठबस गरौँ कि कुखुरा भनौँ। अनि त्यो बेला नै म चाहिँ कस्तो थियो भन्दाखेरि नाटक गर्ने हो भने नाटककै म काम गरिरहेको थिएँ त्यो बेला। र त्यो बेला चाहिँ यो गर्नु पऱ्यो भने के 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 गर्थेँ भन्ने सबभन्दा पहिला हाम्रो कलाकारहरू नन एक्टरहरूको दिमागमा त्यही आउँछ नि, यो कुन चाहिँ पात्र गर्थेँ होला भन्दाखेरि मलाई चाहिँ नि जुठे मलाई गर्न मन थियो, किनभने त्यति धेरै नाटकभरि बस्नु परेन, एकैछिन आयो फेरि गयो, आनन्द फेरि गयो होइन। अनि मलाई त्यसरी त्यो हिसाबले मलाई मन परेको थियो होइन। अनि पछि अर्कोचोटि गुरुकुलमा आइसकेपछि पढ्दाखेरि चाहिँ नि ल मैले त्यो बेला सानो त्यो बेला भनेको रहेछु। अनि त्यसपछि बल्ल बुझेँ मैले, त्यो गुरुकुलमा बसिसकेपछि बल्ल बुझेँ कि कथा। र त्यो बेला पनि मलाई सबै हेर्दाखेरि त्यो बेला पनि म खासमा अल्छी नै थिएँ होइन। अनि मैले चाहिँ नि यस सानी नै गर्छु, म नाटक खेल्नु पऱ्यो, तर खेल्ने मौका चाहिँ नि मिलेन त्यहाँ।